Good morning, welcome, welcome back to my YouTube channel. Nepali याक्खामा हजुरहरूलाई स्वागत छ। हेर्नु त मेरो छाता अस्ति मैले छोडेको, मैले लिएर आएँ नि हिजो। अनि सो आजको भिडियो चाहिँ म यहीँ बाटोबाटै हिँड्दै हिँड्दै सुरु गरेको। ल ल बाई, ल बाई, सुरु गरेको। अनि हजुरहरूलाई स्वागत छ आजको नयाँ भिडियो एन्ड भ्लगमा। अब म चाहिँ पार्लर जाँदैछु। अनि आज म के के गर्नेछु, म हजुरहरूलाई त्यो देखाउनेछु, कता कता जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब म जाँदैछु, सासूले पर्खिनु भएको छ कि छैन, अघिदेखि छिटो आऊ भन्दै थियो, म ढिलो आएँ। के गर्नुहुँदैछ देखाउनेछु। मेरो छाता, म जाँदैछु पार्लर। सिधै सासूकोमा आएँ, तर सासू जानुभयो होला जस्तो लागिरहेछ। चप्पल त यहीँ छ। फुलहरू हेर्नु न, एउटा माग्दा पनि दिँदैनन् पो त, साह्रै लोभिनी छिन्। मेरो छाता आइपुग्यो। साह्रै लोभिनी छिन्, गइसकिन् कि छिटै जाने भन्नुहुँदै थियो, गए कि छैनन्। बोजू त एक्लै भात खानुहुँदैछ। गयो? कहाँ कहाँ लुकेछ बोजू नि मलाई ढाँट्नु ढाँट्नु। अन्त ढाँट्छन्, ढाँट्दैनन्, मलाई थोरै ढाँट्दैनन्। कहाँ लुकेको हुनसक्छ, म भिडियोमा देखाउँछु तपाईँलाई। Oh my God! Wow! Oh no, sorry. साथीहरू, सासू चाहिँ धन्न लुकेको रहेन रहेछ। अब त्यस्तो अब थोरै अलिकति भिडियो कैद भइहालेको छ, माइन्ड नगर्नु होला। त्यस्तै हो अब, होइन। अब अनि अब हामी जान्छौँ। आज मेरो छोराको रिजल्ट पनि छ, तर म रिजल्ट लिनु जाँदिनँ, किनभने सासू जानुहुन्छ नि त। अनि मेरो पनि अब यसो म पनि कहिलेकाहीँ त 100 रुपियाँ भए पनि बचत गरौँ भनेर नि। अब छोराले एक्जाम त बिगारेको छ, त्यही भएर पनि मलाई जाने मोडै छैन क्या साथीहरू। पढ्नु नै मानेको थिएन, पढ्नु पनि मानेको थिएन, अनि त्यही भएर मोड अफ भइरहेको छ, त्यही भएर म जाँदिनँ लिनु। सासूले ल्याइदिइहाल्नुहुन्छ। अनि तर आज म बिहिबारे बजारमा म सपिङ गर्नेछु, मेरो लागि होइन तर मम्मीको लागि हो। म के के किन्नेछु देखाउँछु तपाईँलाई। अनि ल साथीहरू, अब के गर्नु होइन, अब एकछिन यहाँ रेडी नै भएको छैन। मलाई 9 बजीदेखि मलाई बोलाएको साथीहरू, तर उहाँ चाहिँ जहिले यस्तै गर्नुहुन्छ, तयारै भएको हुँदैन। आत्तिएर बोलाएको बोलाइ, म्यासेज गरेको गरेँ। म यहाँ हेर्नु न, सनस्क्रिन लाउने बित्तिकै हिँडेको रहेको छु म। रिसाएर यत्रो ममकाजी हुने होइन होला भनेर आएको क्या म। छिटो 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 आएको। साथीहरू, आज चाहिँ बिहिबारे बजार, यहाँ मामाहरू बस्नुभएको रहेछ। अनि यसरी अब हेर्नु यहाँ के हुन्छ, अब के हुन्छ यहाँ। यहाँ चाहिँ पुरा अब स्कुटी नै के भएछ, बडाङ्गै गएछ होला, बडाङ्गै गएछ, हानेछ नि त हो। अनि बाफ्रे, म त मामाहरूले 500 रुपियाँ कमाउनु होला भनेको त होइन रहेछ। पर चाहिँ हाम्रो वडा कार्यालय चाहिँ वराह क्षेत्र नगरपालिकाको। गाउँदै पार्लर पनि आइपुग्यो। पार्लरमा त आज सुनसान छ, कोही आउनु भएको छैन आज पार्लरमा। ला, कहाँ हिँड्नु भएको? ला, आज त बहिनीहरू पनि आउनु भएको रहेन रहेछ पार्लरमा त। यस, हामी फर्स्ट।
अब हामी चाहिँ
कोही आएको रहेन।
आज त बिहिबारे नै लाग्छ रहेछ हौ केटीहरूलाई त। अब एकछिन हावा खान्छु। के छ काम, अब कामसाम गर्ने अनि एकछिनहरू पनि बजार निस्किने काम छ। फाइनल्ली साथीहरू, पार्लर आएर चाहिँ हामीले चाहिँ यहाँ धेरै काम गऱ्यौँ। यहाँ ऊ चाहिँ अघिदेखि क्यामेरामा देखाउँछ भनेर दिदीले क्या उता फर्केको त्यही भएर उता के छैन।
होइन हौ, टाउको दुखेर हौ।
अनि हामी दिदीबहिनीले चाहिँ काम गऱ्यौँ अनि ट्रिटमेन्ट सिटमेन्ट गऱ्यौँ बहिनीको होइन। अनि बहिनीलाई चाहिँ हामीले उहाँ क्याप लगाइदिइरहेको छौँ।
दुईजनाले मात्रै
अनि बहिनीलाई चाहिँ त्यो क्याप लगाएको होइन नि फेरि साथीहरू, के भन्छ, के पो बाफ स्टिम दिएको होइन, स्टिम भन्नुपर्छ क्या, के अरे भन बहिनी, स्टिम दिएको हामीले बहिनीलाई।
कस्टमरलाई रोकिरहेको छु।
धेरै तातो भयो भने भन्नु है बहिनी। अनि हामी चाहिँ अहिले कस्टमरलाई पर्खिरहेको छौँ। यो स्टिम दिने ठाउँ चाहिँ बाहिर छ नि त प्यासेजमा। अनि हामी दुईजना चाहिँ प्यासेजमा बसिरहेको छौँ। आज कति धेरै काम गऱ्यो है बहिनी हामीले?
आज केही काम नगरेको दिन भएन मेरो आजै हो।
होइन, हामीले चाहिँ काम गऱ्यौँ। हजुर, अब हामीले चाहिँ बहिनीको कपाललाई धोइदिन्छौँ अनि सुकाइदिनेछौँ है। गाइस, भिडियो अन्तिमसम्म हेर्नु होला, हेर्नु होला।
ल ल।
ल साथीहरू, अब हामी कपाल धोइदिन्छौँ बहिनीको। फाइनल्ली हामीले गरेको यो चाहिँ ट्रिटमेन्ट चाहिँ यस्तो भइरहेछ। बहिनी कति राम्री हुनुभएको छ बहिनी पनि। बहिनी तर लजाउनुहुन्छ क्या, होस् म बहिनीको फेस देखाउँदिनँ, तपाईँ भन्नु नि त।
हजुरहरूलाई पनि रहर छ भने आइदिनु होला भन्नु न। होइन म त भन्दिनँ, होइन म त भन्दिनँ।
मैले कतिचोटि भनिसकेँ नि त, अनि त्यही भएर।
मेरो हातको मुख लगाउनु मन छ भने तपाईँ पनि आएर यसरी लगाएर जानु भन्नु न हौ।
ए हो, ल भनिसक्नुभयो तपाईँले, भइगयो त होइन। यहाँ काम गरिरहेको छिन् हाम्रो मायाको आज 3 डेज।
टुडे हिजो नगरेको।
अनि हिजो, ए हिजो नगरेको अरे, अब आज 2 डेज। अब हामी एकछिन बस्छौँ अनि त्यस पछाडि हामी बजार जान्छौँ। तिम्रो मन्डे। अलि साथीहरू, आज हामी तिनजना चाहिँ सपिङ पुरा बिहिबारे नै हल्लाउनको लागि बिहिबारे बजार जाँदैछौँ। ओ बहिनीहरू उहाँ हेर न, कपाल मिलाउनु थाले फेरि, के बिहिबारे बजार हिँडेको कपाल मिलाउनु थालेर।
सम्झिनी राम्री हुनु परेन, बाहरको सम्झिले पो हेरिहाल्छन्।
हेरिहाल्छन् कि भन्दैछिन्। म त नसक्ने भएँ हो केटाकेटीसँग, त्यही भएर म चाहिँ यहाँ ठुलो मान्छे हो। अनि म चाहिँ यहाँ यिनीहरूको किनेको। हामी जाँदैछौँ बिहिबारे बजार। हमारा बिहिबारे बजार लोकल कुखुरा खानलाई त सम्झिनै आउँदैछ। खै हो जामा दिँदिनँ त, सोध न। जामाहरू छ यहाँ, जामाहरू। हाम्रो गाउँको बिहिबारे बजार। हजुर, बुढी मान्छेहरूलाई क्या, आमाहरूले लाउने, यसो हिँड्दाखेरि पनि लाउने खालको सर्लक्क परेको। मोटी होइन, बिरामी हुन्छ कि, पेट अलिक ठुलो छ। म लुगा किन्न आँटेको, पटमालास देखाउँदा। हामी यहाँ लुगा किन्न आएको मम्मीलाई। ऊ यस्तो छ, सम्झिन देखाइदिनु त। सस्तो बजारमा एकदम राम्रो छ है, पोल्दैन है यसले, कालो भयो तर।
म चाहिँ तर ब्ल्याक मनपर्छ है लुगाहरू चाहिँ के भन्नु।
हुन्छ, यो मिलाइदिनु न है, दाम गर त, मलाई दाम गर्नै आउँदैन। 500 है भन न हौ।
550।
500 दाम मिलाउनु जान्ने भनेको मेरो सम्झिनु झन् माको रहेछ हौ।
500।
500को दिनु न, 500मा ल।
प्याक गरिदिइहाल्नु 500मा दिने भने ल।
500मा दिने भए। ओइ सेतोले भेष हेर न कस्तो शीतल, अलिक केही पनि होइन, ढिलो भइसक्यो यहाँ।
अरू केही नचाहिने।
अनि हामीले चाहिँ 500मा किन्यौँ। दिनु त सम्झिने पैसा। 500मा एउटा जामा लग्यौँ मम्मीलाई।
कति हो यो? हेर सम्झिनी के भएको, दिनु त पैसा अरे, हेर लाज हुन्छ है सम्झिनी त्यहाँ।
सम्झिने ब्याङ्क हो कि, अनि त्यही भएर मैले उहाँलाई दिनु त दिनु भनेर भनेको छु।
कुहिलिने रहेछ।
अब
लगाइसकेपछि
हामीले चाहिँ यो किनिसक्यौँ। बहिनी त हरायो त बहिनी। बहिनी फेरि उहाँ उसको उहाँ बहिनीहरू भेट भएर मस्त गफ गर्न थालिसक्यो। यो हाल्नु है सम्झिनु त्यहाँ।
ल सम्झिनी।
मेरो छोराले नै एकचोटि लगिदिनु पर्ने थियो हौ।
यस्तो खालको भेस्ट कट्टु। मेरो बाबुलाई पनि म एकजोडी लुगा हेर्छु ल। सुरुवाल छैन सानो बच्चाले लाउने? होइन, 6-7 वर्षको लागि सुरुवाल अरे त्यो कट्टु क्या सुतीहरूकोबाट।
ओहो हाय।
भएन, म लाँदिनँ। पैसा खडेरी लागेको बेला।
ठुलो ठुलोबाट त्यो निलो पेन्टहरू निकाल्नुहोस् त।
हेर न। सम्झिनीले अघिदेखि पेन्ट हेर्ने भनेको। कुन पेन्ट हो, कस्तो खालको पेन्ट हो, कस्तो खालको।
मर्नु आँटेको बेला।
हामी लुगा किन्छौँ। सम्झिनी लुगा उहाँ किन्न खोज्नु भएको उहाँ। आज नयाँ सालको हामीले सपिङ गर्दैछौँ। लु साउजी मिलाएर दिनु पर्यो न्यु इयरको बेला।
न्यु इयर
फेरि हामी आउनेछौँ।
ए सम्झिने, एकचोटि म ट्राई गर्छु त्यो भ्लग क्या एकछिन।
किन ट्राई गर्नु?
जरा।
लु ट्राई गर्नु नि त यसरी घाँटीमा लाएर।
सम्झिने होइन, लगाएरै ट्राई गर्नुपर्ने क्या एकचोटि।
यहीँ लाउनुहुन्छ त? अनि पेन माथिबाट कहाँ हुन्छ त अनि?
हुन्छ सम्झिने।
हो, त्यसरी घाँटीमा लाएर घाँटी जोडेपछि हुन्छ क्या। हाम्रो गाउँमा चाहिँ यस्तो खालको बजारहरू लाग्छ, सबै पाइन्छ यहाँ, चप्पलहरूदेखि लिएर सब सब।
तर यो कलर जान्छ।
कुन यो कलर गएछ भने लिएर आउनु, जानु त जुनैको पनि जान्छ हल्का।
यहाँ भिडियोमा कैद भएको छ नि साउजी, फेरि भोलि गएर त्यहाँ ए मैले बोलेकै थिइनँ भन्न पाइँदैन।
इन्डियन पेन्टहरू खाला ठुलो।
पाइँदैन।
इन्डियन पेन्टहरू खाला ठुलो।
खत्तम, bye bye, tata, good bye.
के अरे खाला ठुलो हाम्रो साउजी त के भन्नुहुन्छ? खाला ठुलो जान्छ अर्को चाहिँ अरे। अनि हामी लुगा किन्दैछौँ। साउजीले मलाई यहाँ बसेर गीत गाउनु भन्नुभयो साथीहरू, यहाँ स्याउ दोकान आएको। म गाएपछि फेरि फिफ्टी फिफ्टी पैसा हुनुपर्छ भनेको मान्नुहुन्न, फेरि डराउनु भयो, भो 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 भन्नुहुन्छ। जुन जस्ती रे भन्ने गीत गाएको भाइरल गीत। अनि अब यहाँ हामी चाहिँ फलफुल किन्छौँ। फलफुल किन्ने यहाँ अब यहाँ सुन्तला कल्पना गई पुरी कल्पना हावाले उडायो। सुन्तला कसरी हो भाभी? 100 रुपियाँ किलो अरे। हाम्रो मम्मी सुन्तला खान खोज्नुहुन्छ। तर राम्रै छ हो भाभीको सुन्तला, तर अलिकति यो भएको रहेछ क्या। ल त देखाइदिनु त। अब हामी चाहिँ पनिर सुन्तला खाँदैछौँ, तर सुन्तला चाहिँ सब अन्तिममा आएपछि के हुन्छ? हावाले कसरी सुकाइदिन्छ सुन्तला? अहिले ल्याउनु न ढाकी। त्यहाँनिर नि हेर्नुभयो मैले बोलेको। हावाले सुकाइदियो अरे भाभीको सुन्तला। यस्तो छ हौ सुन्तला छ। सास दबाउनुहुन्छ त भिडियो कैद गरेको कि के गरेको तपाईँले? मेरो यहाँ
साइलेन्ट।
दिनु त आधी किलो, आधी किलो, ए आधी किलो लगाइदिनु। होइन, कल्पना कहाँ सम्झिनीले त भिडियो नगर्ने रहेछ।
कल्पना हेरिरहेको छु कि अहिले।
कल्पना हेरिरहेको छिन् अरे सम्झिनीले। अब यहाँ आधी आधी किलो त्यो जोखिदिउँ न, आधी किलो लान्छु। हामी दुई तिनजना आएको, एकजना त गायब भयो हौ, हरायो, बेहोस भयो।
एकजना गायब, एकजना दिउँसै गायब।
एकजना त दिउँसै किडन्याप भयो क्या हो साथी त। उयो जोखिदिनु न भाभी। भाभी व्यस्त छिन् आज, बिहिबारेमा व्यस्त हुन्छन् भाभी चाहिँ क्या। हावाले सुक्यो अरे सुन्तला पनि सबै सकिसक्यो। फलफुल किन्छौँ अनि हामी जान्छौँ चटपटे चटपटे खाजासाजा लिएर। सम्झिनु भएर चाहिँ हामी चटपटे खान्छौँ अनि दिदीहरूलाई पनि लगिदिन्छौँ। पानीपुरी पनि हुन्छ यहाँ, मिठो स्पेसल बनाउनुहुन्छ हाम्रो चटपटे भैया साउजीले। एकजना साथी गायब भयो हाम्रो।
अनि होइन, कल्पना चाहिँ कहाँ गयो?
साथीहरू, हामी चाहिँ यहीँ खाजा पनि लिएर हिँड्यौँ म्यामहरूलाई। हामी चाहिँ खाजासाजा पनि खायौँ। अनि लुगा हेर न, यस्तो घाममा भुँडीको लागि के गर्नु परेको हेर्नु त साथीहरू, सबैजना गर्नु गर क्या यो भुँडीले चाहिँ। यस्तो घाम पानी केही भन्दैन नि है साथी, यो सबै भुँडीकै लागि त हो नि दुःख गरेको।
सब यो भुँडीले एकचोटि खाएर पुग्ने भए यस्तो हत्ते हुन्थ्यो?
हुन्थ्यो।
अनि
तर आज बहिनी नै गायब भयो, किडन्याप भयो कि क्या हो?
बहिनी गायब भयो। अनि त्यस पछाडि डाइटिङ गर्ने मान्छेहरू पनि थोरै मात्र खाएर आएको।
आयो, त्यो कुरै नगरौँ होला हौ, कुरै नगरौँ होला।
डाइटिङ।
ल अब हामी जाँदैछौँ घाममा। अनि अब गएर घर, अब एकछिन बस्ने अनि घर जाने। अनि आज उहाँ
यहाँ चिया नास्ता चाउमिन मोमो थुक्पा पाइन्छ।
अनि उहाँ पनि जाने। ओए बस्दै गर, म झोला लिएर आउँछु ल, म आइहाल्छु, बस्दै गर है। म यिनीहरूसँगै जान्छु क्या अब।
अहिले यस्तो बनाउनु क्या सम्झिने, बस्दै घरमा झोला लिएर आउँछु।
ओए पर्खी है, सुन त। मैले साथीलाई कराउँछु क्या, देखेँ अनि देखिहाल्यो भन्नाले देखिहालेँ साथी पनि। अनि अब साथी पनि खोजिरहेको थिएँ, अब गएर झोला ल्याउँछु। म जान्छु ल साथी।
चिसो सियारी चाहिँ खाएर
चिसो म खान्न नि त।
के भएको सम्झिने? के बोल्या?
को खाँदिनँ। अनि म गएर आज बर्थडेमा जानुपर्नेछ। फाइनल्ली साथीहरू, म सिधै घर आएँ पार्लरबाट। अनि अब म चाहिँ बर्थडेमा जानु लागेको। अनि छोरा लगेर जानु भनेको, छोरा पनि सुतिरहेको रहेछ। अब त्यसलाई म उठाउँछु अनि म जान्छु बर्थडेमा। गाइस, घर आइपुगेर अब हामी चाहिँ आमा छोरा चाहिँ बर्थडेतर्फ लाग्दैछौँ। आमा र छोरा मात्र। बर्थडे चाहिँ सकिसक्यो होला अघि नै, तर पनि हामी फेरि रलपल खानु जाँदैछौँ। बर्थडे बोय चाहिँ कता कुदिरहेछ थाहा छैन, तर पनि अब हामी चाहिँ जाँदैछौँ बर्थडेमा। बर्थडे चाहिँ बर्थडे गर्लको मम्मी त आउनु पो हुँदैछ त। अब हामी चाहिँ जाँदैछौँ, आउनु हुँदैछ बर्थडे गर्लको मम्मी चाहिँ, सकिसक्यो होला तर पनि। हजुर हजुर, आयो साथीले बोलाउनु हुँदैछ क्या, साथी दिदीले, हाम्रो नानाले। लु छिटो पुऱ्याएर आउनु गुन्जी, हामी कुर्सीमा अट्छौँ। सुक्रियाको मम्मी धरान गइराख्नु भएको छ, अहिले एकछिन आउनुहुन्छ। ऊ बर्थडे गर्लको मम्मी उता जानुभयो, हामी चाहिँ फेरि उता जाँदैछौँ। भयो बर्थडे बोयको मम्मी, गर्ल होइन सरी, म बोयको पो त बर्थडे। अब हामी जाँदैछौँ बर्थडेमा। बर्थडेमा चाहिँ कोही हुनुहुन्न, हामी मात्र हो। सकिसक्यो बर्थडे खासमा चाहिँ 10 बजेको रहेछ बिहान, तर हामी अब त्यस्तै भ्याएन अनि पार्लर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी ढिलो भयो। कोही पनि हुँदैन अब बर्थडेमा, हामी मात्र हुनेछौँ। बर्थडेमा आएर मेरो छोराले एकताल केक पनि खाइसक्यो, चिसो हो। कस्तो छ केक? मिठो छ अरे। खासमा चाहिँ बर्थडे साथीहरू बिहानको हो, तर हामी नभ्याएर चाहिँ अहिले आएको हो। अनि बर्थडे बोय पनि कता कुदी गयो नानी। अनि हामी चाहिँ अब त्यत्तिकै अब आएर पानी सानी यसो मुख जुठो त गर्नै पऱ्यो नि त साथीहरू बर्थडे आएपछि। अनि छोराले चाहिँ मुख जुठो गर्दैछ, मैले पनि पानीबाट मुख जुठो गर्दैछु। आज मेरो छोराको रिजल्ट कस्तो आएको छ भरे म हजुरहरूलाई देखाउने छु रिजल्ट। साथीहरू, सासूले ल्याइदिनु हुँदैछ क्या रिजल्ट चाहिँ। अनि यहाँ कस्तो मिठो हावा आउँदो रहेछ हौ बहिनीको घरमा, चिसो। अब हामी चाहिँ एकछिन मुख जुठो गर्नेछौँ अनि घरतिर लाग्नेछौँ साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ छोडा ए बोकिन्छ। यो चाहिँ हामीले चाहिँ धेर खान नसकेर चाहिँ यो हाम्रो भाग चाहिँ हामीले घरमै लिएर आएको। छिमेकीमा कार्य हुनु चाहिँ यत्तिको फाइदा चाहिँ हुनुपर्छ क्या साथीहरू। अनि खान सकेन अनि कहाँ नाश गर्ने हो त हौ। अनि त्यही भएर आफ्नो भाग त म त लिएरै पो आउँदैछु। आयो हाम्रो नाना नि मस्तले हाँस्नु भयो क्या। म चाहिँ आफ्नो भाग त दिदी कहाँ फ्याल्नुहुन्छ त हो के भन्नु त, अन्न त फाल्नु नै हुँदैन, म त साह्रो लोभ लाग्छ, त्यही भएर म त मेरो भाग त लिएरै आएको। लु जा अहिले एकछिन अब बरु पुऱ्याइदिन्छु थाल भनेर बहिनीलाई छोप्ने थालमा अघिहोरी लिएर आएको। ए यो खानेकुरा चाहिँ स्पेसल बनाउनु भएको रहेछ, thank you बहिनी, मलाई सम्झेर बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि हात पनि गलो हो साथीहरू एकदम क्या। तर साह्रै छिमेकमा यस्तो हुनु त फाइदै फाइदा हुन्छ रहेछ क्या, फाइदै फाइदा। एक थाल हजुर छैन, एक थाल लिएर आएको छु हजुर। खोइ उता कता आफ्नो मान्छेको साथी भेट्नु पर्ने अरे क्या, अनि त्यही भएर यही हो। लौ यति चाहिँ साथी, मैले चाहिँ यो खान सकिनँ के। अनि हाम्रो मम्मीलाई ल्याइदिएको के भन्न चाहनुहुन्छ, दुई शब्द भन्नु ल, दुई शब्द बोल्नु त लु। धन्यवाद धन्यवाद।
फेरि भन्नु त ल, म अचार खान पाएकोमा कति धेरै खुसी हुनुहुन्छ तपाईँ? ला, यत्रो धेरै खुसी हुनुहुन्छ। आमामामा। अनि अब अरू केही भन्नु छ भने भन्नुहोस् क्यामेरामा।
छैन, अब यता हाल्ने हो, अब यता हाल्ने हो।
यता हाल्ने हो अरे क्या। बिरामी मान्छेलाई चाहिँ धेरै खाना नहुने कुराहरू चाहिँ खान धेरै मन लाग्छ। त पनि खाने अझै? लुच्चा हौ, छोरा पनि खान्छ अरे।
अनि यहाँ अचार
नसक्ने भएँ मैले, नसक्ने भएँ। बा, लु लु, चपस्टिकले पुलाउ खान्छ अरे।
पुलाउ त भोलि पनि खानु।
आयो, आउनु है मम्मी पुलाउ खानु। पुलाउ खाने। म त खाइनँ क्या केही पनि।
नखानु लाग्यो।
उयो पापडहरू खाएँ, पानी चाहिँ खाएँ साथीहरू। अनि त्यही भएर म भेजिटेरियन भएर चाहिँ मैले अलिक खान सकिनँ है साथीहरू, माइन्ड नगर्नु होला।
हुँदैन।
चबु चबु।
म चाहिँ अब यहाँ बाँडिदिन्छु। हेर्नु, मेरो फुल यस्तो भइसक्यो। साथीहरू, छोराको रिजल्ट आयो होइन, तर बिगारेछ हौ साथीहरू, एउटामा C+ पो ल्याएछ इङ्ग्लिसमा। साह्रै लद्दु यो अटेरी भएर यस्तो ल्यायो है साथीहरू। के गर्नु, के गर्नु र अब के गर्नु, यस्तै हो, यतिको पनि ठिकै हो। अब भन्दै अब बाबुले चाहिँ अब ल कङ्ग्रेचुलेसन, खैले पर जाऊ त यहाँ, कङ्ग्रेचुलेसन मेरो छोरा। यता हेर न यता। अब 2बाट 3मा जाँदाखेरि चाहिँ राम्रो लेख्ने है अझै, बुझ्यौ? अक्षरहरू सबै ह्यान्डराइटिङ बिगारेर मेरो छोराले चाहिँ यति भयो होइन, ठिकै छ तेरो पनि।
तर आएको थियो इङ्ग्लिसमा।
तर अनि के भयो त अनि?
अनि इङ्ग्लिसमा आएको, साइन्समा आएको, नेपालीमा आएको।
आएको थियो तर बिर्सेको?
आएको नि, तर एउटा छोडेको।
इङ्ग्लिसमा? मेरो छोराले भन्नु त भन्दै थियो मैले एउटा छोडेँ अरे भनेर, साँच्चीकै हो रहेछ।
तर साइन्सको अनि एउटा छोड्यो साइन्सको।
इङ्ग्लिसको चाहिँ?
एउटा छोडेको। म्याथको चाहिँ सब लेखिदिएको।
साथीहरू, त्यस्तै रहेछ है, ठिकै छ अब।
अनि नेपालीको चाहिँ सब लेखिदिएको।
ल, बधाई छ छोरालाई, बधाई छ।
ग्रामरको पनि सब लेखिदिएको।
बधाई छ छोरालाई।
अनि जिकेको पनि सब लेखिदिएको।
ल, अब म चाहिँ सासूकोमा एउटा मैले तरकारी लिन पठाएको थिएँ, ल्याइदिनु होला, म लिन जान्छु।
ड्रइङको पनि लेखिदिएको।
ल, बाबुलाई बधाई छ, मेरो छोरालाई। उज्जवल भविष्यको धेरै धेरै शुभकामना छ छोरा। अबको आउने दिनहरूमा अझै राम्रो गर्ने ल। खोइ हस् भनेको?
हस्।
सासूलाई चाहिँ हावाले झन्डै उडाउनु ढोका खोल्नु, फेरि ढोका खोल्नै डराउनु है साथीहरू, नसक्ने भएँ मैले। लु, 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 जानु। झन्डै ढोकाले हावाले भत्तै ल्यायो, त्यही भएर ढुङ्गा बोकेर हिँड्नु भन्दैछु म। के को बेइज्जत हुन्छ बाफरे, नखाएपछि यस्तै हुन्छ साथीहरू। म झन्डै हावाले एका भित्तातिर ल्याइदिएन। नसक्ने भएँ, नसक्ने भएँ। ऊ यता फेरि डान्स है, कस्तो बबाल नाचेको भाइले। ला, ला, ए, आँखा घोच्छ, आँखा घोच्छ, आँखा घोच्छ, आँखा घोच्छ, आँखा घोच्छ कि केटाकेटीहरू यहाँ रेस्लिङ खेल्दैछन्। ला, अब जाने हामी। पाहुना आउनु भएको क्या यहाँ, हाम्रो बोजू घ्याङदिली बोजू पाहुना आउनु भएको। यता मेरो देवर हो, देवरको पोच, देवरको पोच फेरि खतरा छ।
देवर हो कि?
देवर हो कि नन्द हो? फाइनल्ली साथीहरू, आजको दिन चाहिँ यस्तै भयो मेरो होइन। अनि पार्लर गयो, अनि आएर बजार पनि गएँ, अनि मम्मीलाई एउटा जामा किन्नु थियो, जामाहरू पनि किनिदिएँ अरे। अनि आएर हामी चाहिँ उहाँ के भन्छ, बर्थडेमा पनि गएँ, आमा छोरा बर्थडेमा पनि गयौँ। छोरा बाहिर सु गर्न आयो भनेर सु गर्दैछ क्या। अनि बर्थडेमा पनि गयौँ आमा छोरा। अनि के गऱ्यौँ भने छोराको रिजल्ट पनि आयो, अब राम्रै ल्यायो, नम्बर पनि ठिकै छ। अब यतिको अब होइन, हल्का त्यसले पढ्नुमा अलिकति अल्छी गरेर चाहिँ बिगारेको मात्र हो साथीहरू, अरू सब ठिक छ। कहिलेकाहीँ त्यस्तो भइहाल्छ तलमाथि, त्यसमा अब मैले माइन्ड गरिनँ। अनि अनि अब के भन्नु है, अब यस्तै हो आजको भिडियो, त्यस्तो खासै केही पनि छैन। अनि त्यही हो, पार्लर गएँ आएँ, अनि काम यसो हल्का थियो, गऱ्यो ओऱ्यो। अनि अहिले चाहिँ हाम्रो राति चाहिँ अनि खानाहरू खाएर अब सुत्नु लागेको साथीहरू। अनि अब अहिले अनि एकछिन म सासूकोमा पनि गएँ, त्यहाँ चाहिँ अब पाहुना आउनुभएको रहेछ हाम्रो बोजू धरानदेखि। अनि उहाँलाई भेटघाट गरेर आएँ घर। अनि एकदम हावाहुरी चलिरहेछ क्या हाम्रोमा चाहिँ, आज चाहिँ पानी पर्ला जस्तो मौसम भइरहेछ। अनि अब हामी चाहिँ सुत्न लागेको, एकछिनमा सासूकोमा पुगेर गफसफ गरेर एकछिन हल्का रमाइलो हानेर गरेर चाहिँ म आएँ। अनि अब हामी चाहिँ सुत्नेछौँ साथीहरू। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि प्लिज राम्रो भए नि नराम्रो भए नि लाइक चाहिँ गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई। अनि ह्याप्पी न्यू इयर। अब न्यू इयर पनि लाग्नु लागेको छ 81 साल, अनि अब ह्याप्पी न्यू इयर भन्दै गर्नु पर्यो। हस् त, धन्यवाद, बाई बाई।